राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभू श्रेष्ठ।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा अध्यक्ष ओली र दाहालको अडानका कारण सभामुख चयनमा अन्यल, उपसभामुख तुम्बा हाम्फे भन्नुहुन्छ यसै राजीनामा दिन्न।
प्रदेश 3ले टुङ्ग्यायो राजधानी र प्रदेशको नाम। स्थायी राजधानी हेटौँडा नै कायम, प्रदेशको नाम बागमती रहने।
विविध कार्यक्रम गरी राष्ट्र निर्माता पृथ्वीनारायण शाहको स्मरण, राप्रपाद्वारा चियापानको आयोजना।
दक्षिण अमेरिकामा आएको भीषण आँधीका कारण कम्तीमा 11 जनाको मृत्यु, विद्युत आपूर्ति बन्द हुँदा जनजीवन प्रभावित।
र सुदूरपश्चिम प्रदेश मनमोहन मेमोरियल कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश, गण्डकी प्रदेश 9 विकेटले पराजित।
अब पूरा समाचार। प्रतिनिधि सभाको सभामुख चयनबारे सत्तारूढ दल नेकपा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालबीच छलफल भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष दाहालको आफ्नै अडानका कारण नेकपाले सभामुखको चयनको प्रक्रिया अगाडि बढाउन सकेको छैन। दुई अध्यक्षले फरक फरक योजना बनाएपछि सभामुख उम्मेद्वार छान्न ढिलाइ भएको हो। चयन प्रक्रियामा ढिलाइ भएपछि वरिष्ठ नेता नेपालले सहमति गराउने प्रयास गर्दै आउनु भएको छ। वरिष्ठ नेता नेपालले त्यसैको लागि आज साँझ अध्यक्ष दाहालसँग छलफल गर्नुभएको थियो। अध्यक्ष दाहाल र नेता नेपालबीच नयाँ बानेश्वर स्थित होटल अर्यालमा करिब 2 घण्टा छलफल भएको थियो। सभामुखबारे दुई नेताबीच लामै छलफल भए पनि निष्कर्ष भने आएको छैन। छलफलमा अध्यक्ष दाहालले पुरानै अडान दोहोर्याउनु भएको बताइएको छ। प्रतिनिधि सभाकी उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेले राजीनामा नदिने अडान फेरि दोहोर्याउनु भएको छ। राजीनामा दिन प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल सहित नेकपा पार्टीले नै गरेको आग्रहलाई उहाँले अस्वीकार गर्नुभएको हो। राजीनामाका लागि पार्टी सचिवालय बैठकले गरेको आग्रह नमानेपछि आज प्रधानमन्त्री ओली र अध्यक्ष दाहालले उपसभामुख तुम्बा हाम्फेलाई बालुवाटारमै बोलाएर राजीनामा दिन दबाब दिनुभएको थियो। तर तुम्बा हाम्फेले सभामुखमा आफूलाई उम्मेद्वार बनाउने निर्णय नगर्दासम्म राजीनामा नदिने अडान कायमै राख्नु भएको छ। तुम्बा हाम्फेले आफूलाई सभामुख बनाउने निर्णय नगरे चुनावी प्रक्रिया थाल्ने चेतावनी समेत दिनुभएको छ। छलफलमा प्रधानमन्त्री ओली, अध्यक्ष दाहाल, उपप्रधानमन्त्री ईश्वर पोखरेल र नेकपा महासचिव विष्णु पौडेलको उपस्थिति रहेको थियो। 2074 माघ 27 गते 3 नम्बर प्रदेशसभाका 110 सांसदले शपथ ग्रहण गरे। यता लगातार राजधानी र नाम टुङ्ग्याउन संसदमा आवाज उठिरहन्थ्यो। 2076 पुस 27 गते प्रदेशको राजधानी र नाम तोक्दै प्रदेशसभाले संविधानले दिएको अभिभारा पूरा गरेको छ।
प्रदेश नम्बर 3 को प्रदेश सभामा प्रत्यक्षतर्फ 66 र समानुपातिकतर्फ 44 गरी 110 सदस्य निर्वाचित छन्। त्यसमध्ये 105 जना सांसदले आइतबार प्रदेशको स्थायी राजधानी मकवानपुरको हेटौँडाका पक्षमा मतदान गरे। दुई तिहाई बहुमतले प्रदेशको स्थायी राजधानी हेटौँडा कायम भएको सभामुख सानु कुमार श्रेष्ठले औपचारिक घोषणा गर्नुभयो।
आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 108 रहेको छ। मान्य सदस्यहरू, प्रदेश नम्बर 3 को राजधानी मकवानपुर जिल्लाको हेटौँडा तोकियोस् भन्ने प्रस्तावको पक्षमा 105 मत परेकोले उक्त प्रस्तावको पक्षमा प्रदेश सभामा तत्काल कायम रहेको सदस्य संख्याको दुई तिहाई बहुमत भएकोले प्रदेश नम्बर 3 को राजधानी मकवानपुर जिल्लाको हेटौँडा तोकियोस् भन्ने प्रस्ताव प्रदेश सभाको दुई तिहाई बहुमतले पारित भएको घोषणा गर्दछु।
स्थायी राजधानी मकवानपुरको हेटौँडा राखियोस् भन्ने विपक्षमा 3 मत खसेको थियो। काभ्रेको पक्षमा भएको मतदानमा समेत 3 मत मात्रै खस्यो। आइतबार संसदमा उपस्थित 108 जना सांसदले सर्वसम्मत रूपमा राजधानीको नाम बागमती राख्ने गरी मतदान गरे। राजधानीको नामको विपक्षमा मत नै खसेन। 2 वर्षभित्रै प्रदेशको नाम र राजधानीका पक्षमा संसदमा रहेका नेकपा, नेपाली कङ्ग्रेस, राप्रपा, राप्रपा संयुक्त र नेपाल मजदुर किसान पार्टीले एक भएरै मतदान गरे।
हेटौँडाको राजधानी स्थायी भन्ने कुरा घोषणा भइसकेको छ र यो घोषणाले मलाई लाग्छ मकवानपुरवासीहरूलाई बढी उत्साहित बनाएको हुनसक्छ, हुनपर्छ। तपाईँहरू पनि उत्साहित हुनुहुन्छ होला।
र यसलाई धेरै उच्छृङ्खल ढङ्गबाट हामीले धेरै ठुलो विजय प्राप्त गऱ्यौँ भन्ने पनि सबैको साझा सहमतिमा भएको छ। यो कुरा भन्नेलाई हामीले बिर्सनु हुँदैन।
सबै दलहरूको साझा सहमतिबाट प्रदेशको नाम र राजधानी तोकिँदा प्रदेशभरका सबै सर्वसाधारणमा उत्साह थपिएको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता इन्द्रबहादुर बानियाले बताउनुभयो।
यो राजधानीले चाहिँ अहिले भोलिका दिनमा यो प्रदेशको एउटा ऐतिहासिक एउटा महत्त्व विगतमा नै थियो, अहिले नै छ, भविष्यमा नै राख्छ। त्यसकारण यो राजधानी सबैको साझा भएको कुरा आज प्रदेश सभाले निर्णय गरेको कुराले हामीले चाहिँ सबैले बुझ्नुपर्छ भन्ने मेरो आफ्नो यति नै भनाइराख्न चाहन्छु।
लामो समयसम्म निर्णय हुन नसकेको प्रदेश राजधानी र नामको विषयमा सत्तारूढ दल नेकपाको सचिवालयले निर्णय गरेसँगै स्थायी राजधानी र नाम औपचारिक रूपमै घोषणा भएको छ। मकवानपुरबाट पुष्पराज अधिकारीको रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले सत्तारूढ दलभित्र विभिन्न बहानामा एमसीसी सम्झौताबाट पछि हट्ने चलखेल भइरहेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकको विशेष समयमा बोल्दै उहाँले सत्ताधारी पार्टीबाट एमसीसी सम्झौताको वास्तविक विषयवस्तुलाई अन्यत्र तोडमोड गर्ने काम भएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सही अर्थमा नेपालको विकास गर्न चाहने हो भने एमसीसी सम्झौताबाट पछि हट्न नहुने तर्क गर्नुभयो। अर्का सदस्य विशेष चन्द्र लालले सुरक्षा समितिको बैठकमा कुनै दलका प्रतिनिधि लगातार सहभागी भएको विषयमा सदनलाई जानकारी नगराएको भन्दै आपत्ति जनाउनुभयो। राष्ट्रिय सभा सदस्य रामलखन चम्मारले नवलपरासी स्थित लुम्बिनी चिनी मिल निजीकरण गर्ने क्रममा भएको सम्झौता कार्यान्वयन नभएको भन्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउनुभयो। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलको समयमा शिक्षाका लागि निर्ब्याज ऋण दिने भनिए पनि अहिलेसम्म कार्यविधि बन्न नसकेको भन्दै गरिब जनताका छोराछोरीले सहज अध्ययन गर्ने व्यवस्था मिलाउन सरकारसँग माग समेत गर्नुभयो। रेलवे विधेयक राष्ट्रिय सभामा पेश भएको छ। राष्ट्रिय सभाको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले रेलवे विधेयक 2076 पेश गर्नुभएको हो।
राष्ट्रिय सभाको आइतबारको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले रेलवे विधेयक 2076 पेश गर्नुभएको छ। बैठकमा भएको प्रारम्भिक छलफलमा सांसदहरूले ढिलाइ भए पनि संसदमा पेश भएको विधेयकमा भएका कमी कमजोरीलाई हटाउँदै समृद्ध बनाउन आफूहरूले भूमिका खेल्ने बताएका छन्। सांसद वृषेश चन्द्रलालले रेलवे नेपालको विकासमा महत्त्वपूर्ण हुने तर यसअघिका कुनै पनि सरकारको ध्यान नगएको बताउनुभयो। नेपालमा रेलवेको लामो इतिहास भए पनि सरकारले प्राथमिकतामा नराख्दा कानून समेत बन्न नसकेको सांसदहरूको भनाइ थियो। विधेयकमा रेलवे बोर्डको व्यवस्था भए पनि रेलवेको विकास हुने योजना नभएको भन्दै परिमार्जनको आवश्यकता औल्याइएको छ। सांसद प्रमिला कुमारीले रेलवे विधेयकमा सरकारले रेलवे सञ्चालनमा अवरोध पुर्याउनेलाई अन्य सजायभन्दा जरिवानालाई प्राथमिकता दिएको बताउनुभयो। रेलमा धुलो, यात्रुमाथि फोहोर वा अन्य कुनै वस्तु फाल्ने गरेमा 50,000 रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था हटाइनु पर्नेमा उहाँले जोड दिनुभयो। त्यसैगरी सांसद राधेश्याम अधिकारीले भारत र चीनमा रेलवेको ठूलो सञ्जाल भएको र उनीहरूले प्रविधिमा निकै फड्को मारेको भन्दै नेपालमा पनि रेलवे नल्याइकन विकास सम्भव नभएको तर्क गर्नुभयो। सांसदहरूको प्रतिक्रियापछि मन्त्री नेम्वाङले सरकारले समय र परिस्थितिको आवश्यकता र माग बमोजिम नीतिगत रूपमा व्यवस्थापन गर्न विधेयक ल्याएको बताउनुभयो। उहाँले केही सैद्धान्तिक, नीतिगत र प्राविधिक सुझावहरू आएको पनि जानकारी गराउनुभयो। सरकारले पेट्रोलियम पदार्थको आयात कम गर्न र व्यापार घाटा कम गर्न विद्युतीय रेलवेको परिकल्पना समेत गरेको छ।
सत्तारूढ नेकपाका नेता लीलामणि पोखरेलले एमसीसीको सम्झौता संसदबाट पारित हुने विषयमा अन्यल कायम रहेको बताउनु भएको छ। राष्ट्रिय जागरण मञ्चद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रममा नेता पोखरेलले 86 मुलुकले सहायता लिएको एमसीसी परियोजना नेपालको लागि योग्य छ कि छैन भन्नेमा अझै विश्वस्त हुने ठाउँ नरहेको बताउनुभयो।
सहायता दिन योग्य छ कि छैन भन्ने कुराको लेजिटिमेसी 2011मा भयो। इन्डो पेसिफिकसँग छ कि छैन सम्बन्धित यो हिन्द प्रशान्त रणनीतिसँग एमसीसी छ कि छैन भन्ने कुराहरूको हामीले निर्णय गर्ने होइन।
नेता पोखरेलले एमसीसी परियोजना विभिन्न मुलुकमा लागू नगरेकोमा नकारात्मक दृष्टिकोण आएको समेत बताउनुभयो।
अनि ऊ चाहिँ यसलाई लागू गर्ने कि नगर्ने भनेर ऊ अहिले सस्पेन्ड गरेको छ र एउटा प्रोफेसरको लिडरसिपमा अध्ययन टोली बनायो, त्यसले जे फाइन्डिङ गर्छ त्यही अनुसार गर्ने भनेर श्रीलङ्काको सरकारले दिएको छ। कतिपय मुलुकमा यो लागू गरेकोमा त्यसको इम्प्याक्ट नेगेटिभ इम्प्याक्ट हुन्छ।
चीनलाई कमजोर बनाउन नेपालमा इन्डो पेसिफिक रणनीति अनुरूप परियोजना लागू गर्न खोजिएको भन्दै सत्ता पक्षकै केही नेताहरूले असन्तुष्ट व्यक्त गरेको पनि पोखरेलले बताउनुभयो। सरकारले घोषणा गरेका 32वटा औद्योगिक ग्रामहरूको पूर्वाधार निर्माणका लागि स्थानीय तहहरूलाई रकम निकासा गर्न निर्देशन दिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले गत असोजमा मन्त्री परिषदले गरेको निर्णय अनुसार घोषणा भएका 32 औद्योगिक ग्रामको पूर्वाधार निर्माण र विकासका लागि स्थानीय तहहरूलाई 15 दिनभित्र रकम निकासा गर्न निर्देशन दिनुभएको हो।
अमेरिका जस्तो विकसित मुलुकलाई पेट्रोलियम पदार्थ चाहिएको छ भने नेपालमा अब पेट्रोलियम पदार्थै नचाहिने भन्ने हुन्छ। हो, निश्चित रूपमा हामी आत्मनिर्भर बन्नतिर छौँ यो विद्युत। तर अहिले तपाईँले हेऱ्यो भने हाम्रा पहाडी बस्तीहरू, तराईका केही बस्तीहरू अझ पनि विद्युतीकरण भएको छैन।
मन्त्री भट्टले ढुङ्गा, गिटी र बालुवा जस्ता निर्माणजन्य पदार्थको उत्खननका लागि खानी तथा भूगर्भ विभागले पहिचान गरेका खानीहरूको सञ्चालन र प्रवर्धनका लागि केही दिनभित्रै बोलपत्र आह्वानको प्रक्रिया अघि बढाउने जानकारी दिनुभयो। यो आर्थिक वर्षमा सबै पेट्रोलियम पदार्थहरूको अनुगमन गर्ने पनि मन्त्री भट्टले बताउनुभयो। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 298औं जन्म जयन्ती एवं राष्ट्रिय एकता दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको कार्यक्रममा विभिन्न दलका नेता तथा विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा पार्टी अध्यक्ष कमल थापाले राष्ट्र निर्माता पृथ्वीनारायणको जन्म जयन्तीलाई राष्ट्रिय पर्वको रूपमा मनाउन सरकार समक्ष आग्रह गर्नुभएको छ। सरकारले आजको दिनलाई राष्ट्रिय पर्वको रूपमा नमनाए तापनि जनस्तरबाट यसलाई राष्ट्रिय पर्वको रूपमा मनाएको समेत उहाँले बताउनुभयो।
यो राष्ट्रिय एकता दिवसलाई राष्ट्रिय पर्वको रूपमा मनाउनु पर्दछ। पुस 27लाई एकता दिवसको रूपमा सार्वजनिक बिदा दिनु पर्दछ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको तस्बिरलाई नेपाली नोटमा अङ्कित गरिनु पर्दछ।
कार्यक्रममा उपस्थितहरूले एकता दिवस राष्ट्रिय पर्वको रूपमा मनाउनु पर्ने माग समेत गरेका छन्। 298औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा आयोजित नेपाली लोक बाजाहरूको प्रस्तुति रहेको हाम्रो बाजा हाम्रै धुन काठमाडौँमा सम्पन्न भएको छ। काठमाडौँको कमलादीमा रहेको प्रज्ञा भवनमा आयोजना गरिएको कार्यक्रममा संस्कृति तथा पर्यटन मन्त्री योगेश भट्टराईले उद्घाटन गर्नुभएको थियो। विभिन्न विधामा जस्तै कौडा, सङ्गिनी, धुनसहित नृत्य प्रस्तुत गरिएको थियो। नेपाली गीत सङ्गीतलाई गतिशील र समृद्धि बनाउनु पर्नेमा कार्यक्रमका वक्ताहरूले जोड दिएका थिए। लोपोन्मुख बाजा संस्कृतिलाई जोगाउन सकियो भने नवपुस्तालाई जानकारी गराउन सहज हुने विश्वास थियो। कार्यक्रममा लोक सङ्गीत प्रेमीहरूको उपस्थिति रहेको थियो। यसैबीच हामीले पृथ्वीनारायण शाहलाई कसरी सम्झनुहुन्छ भनेर सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
एउटा सैनिकको भूमिका खेलेर यो देशलाई एकीकृत गरेको भनेर हामी चिन्दछौँ।
यो राष्ट्रलाई एक बनाउन उहाँको धेरै ठुलो कुराहरू छन्, धेरै कुराहरू त्यागेको छ, धेरै कुराहरू कष्ट गरिएको छ।
वैदिक प्रमुख पात्र हुन् श्री 5 बडा महाराज पृथ्वीनारायण शाह। 4036 वर्णको फुलबारी हो भन्ने कुरा छ।
उहाँले भनेपछि एकै शब्द आज मिल्दैछ, यो नरेगा किन बन्द गरिएको? नेपालमा जब हिन्दू राष्ट्र भएर जब संस्कृति जब संस्कृतिको जुन ज्ञानै जब हटाइयो भनेदेखि त्यो कसको जिम्मेवारी हो?
अहिले तराई पहाड के के मान्छे छुट्याउँदैछ, मधेस पहाडीहरू, पृथ्वीनारायण शाहको मनमा यो कुरा थिएन। पृथ्वीनारायण शाह नभएमा तपाईँको यो नेपालै हुने थिएन।
पृथ्वीनारायण शाह भनेको यो देशको एकमात्र संस्थापक, जसले 2200 2400 राजालाई आफ्नो अधीनमा लिएर यो देशको निर्माण गरे।
कुनै पनि नेपालीले बिर्सिने त कुरै आउँदैन र नेपाल र नेपाली भन्ने नै उहाँको कारणले भएको हुनाले हामीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई दिल दिमागले पनि उहाँलाई सदाकाल सम्झिरहन्छौँ र सम्झिरहनु पर्छ।
सरकारले नवलपरासीमा भेटिएको फलाम खानीबाट फलाम उत्खननको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले परासीको धौवादीमा भेटिएको फलाम खानी उत्खननको तयारी अन्तिम चरणमा पुगेको जनाएको हो। मन्त्रालयले गरेको पत्रकार सम्मेलनमा उद्योग विभागका सचिव यमकुमारी खतिवड़ाले फलामको गुणस्तरको सफल परीक्षण भएको र सञ्चालनको मोडालिटी पनि तयार भइसकेको बताउनुभयो। फलामको उत्खनन र प्रशोधनका लागि कम्पनी खडा गरिएको पनि उहाँले जानकारी दिनुभयो।
परासीको धौवादी भन्ने ठाउँमा चाहिँ फलामको डिपोजिट देखिएको छ र यसलाई चाहिँ उत्खनन गर्ने हामी अहिले प्रयासमा छौँ। यसको गुणस्तर सम्बन्धी विषय को चाहिँ सफल परीक्षण भइसकेको छ र त्यहाँ चाहिँ डिपोजिट पनि पर्याप्त मात्रामा छ भन्ने पनि आइसकेको र त्यसको नमुना चाहिँ सफलताका साथ परीक्षण भइसकेको सन्दर्भमा अहिले त्यसको चाहिँ औद्योगिक परीक्षण चाहिँ चाइनामा भइराखेको छ।
दैलेखमा भेटिएको पेट्रोलियम पदार्थको अन्वेषणका लागि चीनसँग सम्झौता भई काम सुरु भइसकेको पनि सचिव खतिवड़ाले बताउनुभयो। दैलेखमा मात्रै नभई सुर्खेत र तानसेनमा पनि यस सम्बन्धी काम भइरहेको मन्त्रालयको भनाइ छ। नेपाल र चीनबीच भएको पारवहन सम्झौता कार्यान्वयनमा आएको छ। सम्झौता कार्यान्वयनमा आएसँगै नेपालले चीनका 7वटा बन्दरगाह प्रयोग गर्न सक्नेछ। पारवहन सम्झौता कार्यान्वयनमा आएपछि नेपालले चीनका 4वटा सामुद्रिक र 3वटा सुक्खा बन्दरगाह प्रयोग गर्ने बाटो खुल्ला भएको हो। नेपालले चीनका तियानजिन, लियाङयुङ्गा, सेन्जेन र झानजियाङ गरी 4वटा सामुद्रिक बन्दरगाह प्रयोग गर्न सक्नेछ। त्यसैगरी लन्झाउ, लाहासा र सिगात्से बन्दरगाह प्रयोग गर्ने बाटो खुलेको हो।
नेपालको अन्तर्राष्ट्रिय व्यापारको लागि चीनको चारवटा सामुद्रिक बन्दरगाहहरू, एउटा ट्यान्जिन, सेन्जेन, ल्यानयुङग्याङ र झाङजियाङ गरेर चारवटा सामुद्रिक बन्दरगाह र तीनवटा सुक्खा बन्दरगाहहरू लान्जाओ, लासा र सिगात्से। यो चाहिँ अब हामीले सातवटा चाहिँ पोर्ट, चारवटा सीपोर्ट, तीनवटा चाहिँ ल्यान्ड पोर्ट चाहिँ युज गर्न सक्छौँ।
चीनतर्फका 6वटा नाकाहरू प्रयोग गर्ने सहमति पनि भएको छ। रसुवा र तातोपानी कोदारी नाका यसअघि नै सञ्चालनमा आइसकेका छन् भने हुम्लाको यारी, सङ्खुवा सभाको किमा थाङ्का, मुस्ताङको नेचुङ कोरला र ताप्लेजुङको ओलाङचुङ गोला गरी 6वटा नाका व्यापारका लागि नेपालले प्रयोग गर्न सक्नेछ। भारतसँग भएको पारवहन सम्बन्धी सन्धि पनि तत्कालका लागि नवीकरण भएको छ।
नयाँ सन्धि भइसकेपछि यसको फाइदाहरू भनेको चाहिँ नेपालले भारतले जुन अहिले निर्माण गरिरहेछ त्यो निर्माण गरेको आन्तरिक जलमार्ग प्रयोग गरेर आयात तथा निर्यात गर्न सक्ने त्यो एउटा सुविधा प्राप्त हुन्छ। नेपाली ध्वजावाहक पानी जहाज भारतीय आन्तरिक जलमार्गमा सञ्चालन हुन सक्छ र आन्तरिक जलमार्गमा रहेका तीनवटा टर्मिनलहरू साहिबगञ्ज, कालुघाट र वाराणसी टर्मिनलहरूबाट नेपालले व्यापारिक वस्तु ओसार पसार गर्न सक्ने अवस्था हामीलाई भएको छ।
अघिल्लो आर्थिक वर्षको तुलनामा नेपालको व्यापार घाटामा पनि कमी आएको छ। अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले पार्टी एकीकरणलाई बलियो बनाउनु पर्नेमा जोड दिएको छ। अनि रासोवेउको शपथ ग्रहण तथा पहिलो पूर्ण बैठकलाई सम्बोधन गर्दै नेकपाबाट राष्ट्रिय सभाका प्रमुख सचेतक खिमलाल भट्टराईले पार्टीमा पूर्व भन्ने अवस्था नरहेको बताउनु भएको हो। पार्टी एकीकरणको लामो समय बितिसक्दा पनि संगठन एकीकरण नहुँदा विगतमा पूर्व एमाले र पूर्व माओवादी भन्ने प्रवृत्ति रही आएकोमा अब त्यसको अन्त्य हुने बताउनुभयो।
आज
आजसम्म पनि पूर्व पूर्व भन्ने चलन छ। पूर्व नेकपा एमाले, पूर्व नेकपा माओवादी पार्टी एकीकरण गरेर यत्रो लम्बे अभियान अगाडि बढिसक्यो, तर अहिलेसम्म पनि पार्टीमा पूर्वको धङधङी बाँकी छ। हो, यो धङधङी यो अनेरास्ववियुमा, यो सचेत सङ्गठित पङ्क्तिमा यस्तो देखिनु हुँदैन। यसबाट तपाईँहरू मुक्त हुनुहोला।
अनेरासोबेयु अध्यक्ष ऐन महरले परिवर्तनकारी क्षेत्रमा अनेरासोबेयुका नेताहरूलाई एकजुट भएर अगाडि बढ्न आह्वान गर्नुभएको छ। पार्टी र सरकार सुखी नेपाल समृद्ध नेपालीको परिकल्पना सहित समाजवादको दिशामा अगाडि बढिरहेकाले उत्पादनमुखी क्षेत्रमा विद्यार्थी नेताहरू लाग्नु पर्नेमा उहाँले जोड दिनुभयो।
I don't like politics, I hate politics. विद्यार्थी आन्दोलनमा लागेका मान्छेहरूलाई काम नपाएका मान्छेहरूका रूपमा चित्रण गर्ने, व्याख्या गर्ने यस्ता पनि काम भइरहेका छन्। हामीले राजनीतिभित्र अथवा विद्यार्थी आन्दोलनभित्र, राजनीतिभित्र पनि यसलाई करेक्सन गर्दै आम नेपाली विद्यार्थीहरूको, युवाहरूको आकर्षणको केन्द्रका रूपमा विद्यार्थी आन्दोलनलाई स्थापित गरेर अगाडि बढाउनु पर्ने त्यो दायित्व, त्यो अभिभारा तपाईँ हाम्रो काँधमा छ।
शपथ ग्रहणसँगै 335 सदस्यीय केन्द्रीय कमिटी र 3वटा आयोगहरूले पूर्णता पाएको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
पछिल्लो समय नेपालको अर्थतन्त्र सुधारको बाटोमा अगाडि बढेको दावी गरिएको छ। निजी क्षेत्र पनि सरकारी भनाइलाई आत्मसात गर्दै अर्थतन्त्र सुधारको बाटोमा घोत्लिन थालेको छ।
सरकारी दाबी र तथ्याङ्क अनुसार पछिल्लो समय नेपाल उच्च आर्थिक वृद्धिको बाटोमा छ। मूल्य स्थायित्व छ। तथ्याङ्कले व्यापार घाटा क्रमशः घट्दै गएको देखाएको छ। वित्तीय बजार सन्तुलित अवस्थामा रहेको छ। विदेशी मुद्रा सञ्चित बढ्दै गएको छ। अर्थमन्त्रीले ब्याङ्कहरूमा तरलताको अभाव नरहेको र ब्याजदर स्थिर रहेको सार्वजनिक फोरमबाट उद्घोष गर्दै आउनुभएको छ। सरकारले व्यापार तथा लगानी नीति परिमार्जन गर्दै अगाडि आइरहेको छ। धेरै व्यवसाय निजी क्षेत्रलाई सुम्पाउनु पर्छ भन्ने मनस्थितिमा सरकार छ। निजी क्षेत्रसँग मिलेर आर्थिक समृद्धिको दिशामा अगाडि बढ्ने सरकारी लक्ष्य छ। व्यावसायिक वातावरण निर्माणका लागि निजी क्षेत्रको व्यावहारिक कठिनाई हटाउन पनि सरकार तयार देखिन्छ।
व्यावहारिक कठिनाई आए उद्योग व्यवसाय सञ्चालनको लागि भने त्यसलाई आवश्यक परिमार्जन गर्न सरकार सधैँ तयार रहन्छ। यो लोकतान्त्रिक सरकार हो। लोकतान्त्रिक सरकारले जनताका आवाजहरू, व्यवसायका गुनासोहरू सुन्नुपर्छ।
सरकारी आश्वासनपछि निजी क्षेत्र पनि उत्साहित छ। उत्पादन वृद्धिसँगै निर्यात बढाउनुपर्छ भन्ने भनाई निजी क्षेत्रको पनि छ। रेमिट्यान्सले धानिरहेको अहिलेको अर्थतन्त्रमा उत्पादनमा बढी जोड दिनुपर्ने देखिन्छ।
रेमिटेन्स, वैदेशिक सहायता, निर्यातमा पाइरहेको सहुलियतले दीर्घकालीनसम्म मुलुकको अर्थतन्त्र थेगिराख्न सकिँदैन। उत्पादन र निर्यात नै बढाउनुपर्छ। यो वस्तु, त्यो वस्तु, सेवा र बौद्धिक सम्पत्ति जे पनि हुन सक्छ।
देशले आज जुन किसिमको यो व्यवसायमा घाटा भोगिरहेछ, हामी चाहिँ खालि चाहिँ निर्यात गर्ने अनि चाहिँ त्यो सामान बेचेर चाहिँ गाडी चढ्ने, घुम्ने, ठुलो ठुलो सोरा पुरा गर्ने त्यतिले मात्र पुगेन। अब पक्कै पनि हामी चाहिँ यो मुलुकलाई सम्पन्न बनाउनको लागि हामीले अब सबै सामान निर्यात गरेर मात्र बिक्री वितरण गर्ने भन्दा पनि आफैले पनि कसरी उत्पादन गर्न सकिन्छ।
लामो समयको सङ्घर्षपछि बनेको स्थायी सरकारले देशलाई आर्थिक रूपमा सम्पन्न बनाउने उद्घोष गरेको छ। राजनीतिक मुद्दा सकिएकाले अब एक मात्रै विकल्प आर्थिक विकास हो पनि भनेको छ। सरकार र निजी क्षेत्रले भनेअनुसार देशमै उद्योग धन्दाको विकास र उत्पादन वृद्धिसँगै रोजगारी दिएर नेपालको समृद्धिका लागि सबै पक्ष लाग्नुपर्ने आवश्यकता छ। हरिशरण नेउपाने, काठमाडौँ।
कर तिर्ने व्यवसायीहरूलाई कर कार्यालयका कर्मचारीहरूले राम्रो व्यवहार नगरेको व्यवसायीहरूले बताएका छन्।
नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालमा आबद्ध व्यवसायीहरूले आइतबार आन्तरिक राजस्व विभागका अधिकारीहरूलाई भेट गरी आफूहरूमाथि कर्मचारीहरूले राम्रो व्यवहार नगरेको बताएका हुन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष कृष्ण प्रसाद दुलालले कानून बनाएर व्यवसायीलाई कडाई गर्ने तर कर कार्यालयले आफ्नो व्यवहारमा सुधार नगरेको बताउनुभयो। त्यस्तै आन्तरिक राजस्व विभागले अनुगमनका क्रममा सबै विषयमाथि राम्रोसँग अध्ययन नगरी विषयहरू सार्वजनिक गरेकाले व्यवसायीको बदनाम हुने गरेको समेत बताउनुभयो।
अलिकति व्यवसायहरूलाई गलत हो होइन भन्ने कुरा प्रमाणित नगरिकन बेइज्जत गर्ने अथवा चाहिँ बाहिर पिराउने कारणले अलिकति व्यवसायहरूलाई अलिकति मनोबल गिरेको अवस्था छ। यो अवस्थामा चाहिँ सुधार हुनुपर्छ। म उद्योग वाणिज्य महासङ्घमा पनि राजस्व उपसभापति भएको नाताले धेरैपल्ट यो कुराहरू चाहिँ हरेकपल्ट भन्सारसँग, आयकरसँग, चाहिँ तपाईँको राजस्व अनुसन्धानसँग मिटिङ हुँदाखेरि पनि यही कुराहरू बढी उठेको छ।
अध्यक्ष दाहालले बजारले आफै निर्धारण गर्नुपर्ने वस्तुको मूल्य निर्धारण सरकारले गरेकाले व्यावसायिक स्वतन्त्रता नरहेको पनि बताउनुभयो। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक 42.61 अङ्कले बढेको छ। नेप्से 1255.72 बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 8.47 अङ्कले बढेको छ। बजारमा कारोबारमा आएका सबै समूहको परिसूचक बढेको छ। सबैभन्दा धेरै जीवन बीमा समूहको परिसूचक 409 अङ्कले र निर्जीवन बीमा समूहको परिसूचक 384 अङ्कले बढेको छ। आइतबार कारोबार रकम पनि 1 अर्ब 33 करोड 57 लाख रुपैयाँ भन्दा बढी भएको छ। दिनभरिमा 38,31,054 किता सेयर किनबेच भएको नेप्सेले जनाएको छ। आइतबार लगानीकर्ता उत्साहित भएर नेप्से उकासिए पनि यो सुधार धेरै नटिक्ने विश्लेषकहरूको अनुमान छ। अब खेलकुद समाचार। सुदूरपश्चिम प्रदेश मनमोहन मेमोरियल एमएम कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। सुनसरीको इनरुवा रंगशालामा आज भएको खेलमा गण्डकी प्रदेशलाई 9 विकेटले पराजित गर्दै सुदूरपश्चिम प्रतियोगिताको अन्तिम चारमा पुगेको हो। गण्डकीले दिएको 65 रनको सामान्य लक्ष्य सुदूरपश्चिमले 10 ओभर 2 बलमा मात्र 1 विकेट गुमाउँदै पूरा गर्यो। समूह डी को खेलमा सुदूरपश्चिमले 2 खेलमा 2 जितसहित 4 अङ्क जोड्दै समूहको शीर्ष स्थानमा रहेर सेमी फाइनलमा पुगेको हो। गण्डकी र मलेसिया 11 भने समूहबाट बाहिरिएको छ। पहिलो खेलमा सुदूरपश्चिमले मलेसिया 11लाई 8 विकेटले हराएको थियो। अब यस समूहको अन्तिम खेलमा भोलि गण्डकी र मलेसिया 11 बीच प्रतिस्पर्धा हुनेछ। सुदूरपश्चिम सेमी फाइनलमा पुगेसँगै प्रतियोगिताको सेमी फाइनल समीकरण समेत पूरा भएको छ। अब सेमी फाइनलमा सुदूरपश्चिमले नेपाल पुलिस क्लबसँग खेल्नेछ। यस्तै अर्को सेमी फाइनलमा त्रिभुवन आर्मी क्लब र प्रदेश 3 बीच खेल हुनेछ। शहीद स्मारक ए डिभिजन लिगमा ब्रिगेड बोइजलाई बराबरीमा रोक्दै सरस्वती युथ क्लबले खाता खोलेको छ। यसैबीच आयोजक न्यू डायमन्डलाई पाखा लगाउँदै सशस्त्र प्रहरीको एपीएफ क्लबले न्यू डायमन्ड राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि जित्न सफल भएको छ।
सरस्वती युथ क्लबले ब्रिगेड बोइजलाई बराबरीमा रोक्दै जारी सिजनको शहीद स्मारक ए डिभिजन लिगमा पहिलो अङ्क खातामा जोडेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको दोस्रो खेलमा सरस्वती युथले ब्रिगेड बोइजलाई गोल रहित बराबरीमा रोक्दै सिजनको पहिलो अङ्क जोड्न सफल बन्यो। लिगको छैठौँ चरणमा आएर सरस्वतीले पहिलो अङ्क जोडेको हो। यसअघि खेलेको पाँचवटै खेलमा सरस्वतीले नतिजा सुम्पेको थियो। यता ब्रिगेडले यसअघि दुई खेल जित्दै 6 खेलबाट 7 अङ्क बनाएको छ। आजै भएको पहिलो खेलमा थ्री स्टार विरुद्धको खेलमा फ्रेन्ड्सले पहिलो जित निकालेको छ। थ्री स्टारलाई स्तब्ध पार्ने क्रममा फ्रेन्ड्सका लागि एकमात्र निर्णायक गोल ब्राजिलियन वेङ्गर डी कार्मोले 13औं मिनटमा गोल गरेका थिए। थ्री स्टारको जारी लिगमा यो दोस्रो हार हो। यसअघि थ्री स्टारले विभागीय टोली एपीएफसँग हार बेहोरेको थियो। आजको खेल गुमाउँदै थ्री स्टारले लिगको दोस्रो स्थानमा उक्लिने मौका गुमाएको छ। उसको 6 खेलबाट 10 अङ्क भएको छ। शीर्ष स्थानको मच्छिन्द्रको 6 खेलबाट 13 अङ्क छ। 12 अङ्क जोडेको आर्मी दोस्रो र मनाङ तेस्रो स्थानमा रहेको छ।
6 खेलमा फ्रेन्ड्सको 5 अङ्क पुगेको छ। लिगमा सोमबार 2 खेल हुनेछन्। दिउँसो 12 बजे एनआइटी र नेपाल पुलिस क्लब तथा दिउँसो 3 बजे च्यासिल युथ क्लब र नेपाल एपिएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ। आयोजक न्यू डायमन्डलाई पाखा लगाउँदै सशस्त्र प्रहरीको एपिएफ क्लबले न्यू डायमन्ड राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि जित्न सफल भएको छ। काठमाडौँको गङ्गबु स्थित डोरपाटन भलिबल मैदानमा आज भएको फाइनलमा एपिएफले न्यू डायमन्ड्सलाई 3-0 को सोझो सेटमा पराजित गर्दै उपाधि रक्षा गरेको हो। लगातार 3 सिजन फाइनलमा पुगेका यी दुई टोलीको भिडन्तमा पछिल्लो 2 सिजन एपिएफले बाजी मार्न सफल बनेको छ। प्रतियोगिताको पहिलो सिजन भने न्यू डायमन्डले आफ्नो पोल्टामा पारेको थियो। आज भएको फाइनलमा एपिएफले न्यू डायमन्डलाई पहिलो सेटमा 25-0, दोस्रोमा 25-23 तथा तेस्रो सेटमा 25-18ले हराएको थियो। उपाधिसँगै एपिएफले 4,00,101 रुपैयाँ प्राप्त गरेको छ। यस्तै उपविजेतामा चित्त बुझाएको न्यू डायमन्डले 3,00,101 रुपैयाँ प्राप्त गरेको छ। यता विभागीय टोली आर्मीलाई हराउँदै पुलिस प्रतियोगितामा तेस्रो बन्यो। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी र सर्भर एपिएफकी सरस्वती चौधरी भइन् भने न्यू डायमन्डकी प्रतिभा माली उत्कृष्ट स्पाइकर घोषित भइन्। न्यू डायमन्डका खेलाडीद्वय अरुणा शाही उत्कृष्ट सेटर र सलिना श्रेष्ठ उत्कृष्ट डिफेन्डर चुनिन्। सुपर कोपा डी एस्पाना उपाधिका लागि आज राति मड्रिड डर्बी रियल मड्रिड र रियल एथलेटिको खेल्दैछन्। स्पेनिस क्लबहरूको वार्षिक क्यालेन्डरभित्रको एक प्रमुख प्रतियोगिता अन्तर्गतको सुपर कोपा डी एस्पेनाको फाइनलमा आज रियल मड्रिड र रियल एथलेटिको भिड्न लागेका हुन्। यी दुई बीचको खेल आज राति नेपाली समयअनुसार राति 11:45 बजेबाट सुरु हुनेछ। फाइनल खेल साउदी अरब स्थित किङ अब्दुल्लाह स्पोर्ट्स सिटी स्टेडियममा हुनेछ। रियल र एथलेटिको यस सिजनको पहिलो फाइनलका लागि आम्ने सामने हुन लागेका हुन्। सेरेना विलियम्सले अकल्यान्ड क्लासिकोको उपाधि जितेको पुरस्कारको सम्पूर्ण रकम अस्ट्रेलियाको आगलागी निभाउन सहयोग गर्ने बताएकी छिन्। न्युजिल्यान्डको अकल्यान्डमा आज बिहान भएको अकल्यान्ड क्लासिकको फाइनलमा सेरेनाले जेसिका पेगुलालाई 6-3 र 6-4 को सोझो सेटमा पराजित गरेकी थिइन्। उनले उपाधि वापत पाएको पुरस्कार रकम 2,50,000 अमेरिकी डलर अस्ट्रेलियाको आगो निभाउन दान दिने घोषणा गरेकी हुन्। 38 वर्षीय सेरेनाको यो 3 वर्षमा पहिलो उपाधि जित समेत हो। अमेरिकी टेनिस खेलाडी सेरेना 23 पटककी ग्रान्ड स्लाम विजेता हुन्। अस्ट्रेलियाको विभिन्न राज्यमा लागेको आगोका कारण त्यहाँ 5000 भन्दा बढी घरहरू जलेर नष्ट भएका छन् भने हालसम्म 29 जनाको मृत्यु भइसकेको बीबीसीले जनाएको छ।
अन्त्यमा आजको डायरी।
प्रदेश 3 को नाम बागमती र स्थायी राजधानी हेटौडा कायम भएको छ। प्रदेशसभाको आज बसेको बैठकले प्रदेशको नाम र स्थायी राजधानी टुङ्गो लगाएको हो। प्रस्तावको पक्षमा 104 मत र विपक्षमा 3 मत परेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले सत्तारूढ दलभित्र विभिन्न बहानामा एमसीसी सम्झौताबाट पछि हट्ने चलखेल भइरहेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकको विशेष समयमा बोल्दै नेता देवले सत्ताधारी पार्टीबाट एमसीसी सम्झौताको वास्तविक विषयवस्तुलाई अन्यन्त्र तोडमोड गर्ने काम भएको भन्दै आपत्ति जनाउनुभयो। 298औं पृथ्वी जयन्ती नेपाल एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहको योगदान स्मरणका साथै विविध कार्यक्रम गरी मनाइएको छ। भौगोलिक रूपमा नेपाल एकीकरण गरेकाले शाहलाई राष्ट्र निर्माताको उपमा समेत दिने गरिएको छ। इरानको राजधानी तेहरानमा भएको सरकार विरोधी प्रदर्शनका क्रममा इरानका लागि ब्रिटिस राजदूत पक्राउ परेका छन्। राजदूत रब मकेयरलाई 3 घण्टा नियन्त्रणमा लिएको घटनालाई ब्रिटेनले अन्तर्राष्ट्रिय कानुनको ठाडो उल्लङ्घन भनेको छ। सरस्वती युथ क्लबले ब्रिगेड बोइजलाई बराबरीमा रोक्दै जारी सिजनको शहीद स्मारक ए डिभिजन लिगमा पहिलो अङ्क खातामा जोडेको छ। आज भएको पहिलो खेलमा थ्री स्टार विरुद्धको खेलमा फ्रेन्ड्सले पहिलो जित निकालेको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।